नमस्ते, welcome to my YouTube channel. आज म इलाम नगरपालिका वडा नम्बर 1 साखेजुङमा रहेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT Ratnakumar Bantawa polytechnic इन्स्टिच्युटले 2078-79 को लागि चाहिँ प्रकाशन गरेको नयाँ भर्ना सम्बन्धी चाहिँ एउटा सूचना लिएर आएको छु। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले प्रकाशन गरेको सूचना अनुसार चाहिँ यस बहुप्राविधिक शिक्षालयले पनि आफ्नो नयाँ भर्ना को लागि चाहिँ मिति तोकेको थियो। 2078 5 महिना 18 गतेसम्म चाहिँ तोकेको थियो। तर विभिन्न कारणवश चाहिँ परीक्षा नियन्त्रण कार्यालयले चाहिँ आवेदन भर्ने म्याद चाहिँ थप गरेको छ, अझै थप गरेको छ। त्यसैले चाहिँ रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालयमा चाहिँ प्राविधिक शिक्षा अध्ययन गर्न चाहनुहुनेको लागि आवेदन भर्ने म्याद थप भएको छ। ओके, परीक्षा नियन्त्रण कार्यालयको यो सूचना हेरौँ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको शैक्षिक सत्र 2078-79 मा डिप्लोमा तथा प्रमाणपत्र तहको पूर्ण शुल्कीय तर्फको आवेदन फारम भर्ने म्याद थप गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना। सूचना प्रकाशन मिति 2078 5 18 गते। ओके साथीहरू, यो परीक्षा नियन्त्रण कार्यालयले यो सूचना निकालेको छ, म्याद थप गरिएको। ओके, यहाँ चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि चाहिँ डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीय तर्फको आवेदन फारम भर्ने अन्तिम मिति 2078 5 18 गते शुक्रबारसम्म तोकिएको थियो। 18 गतेसम्म चाहिँ म्याद तोकिएको थियो। ओके, विभिन्न कारणवश भनिएको छ। यहाँ चाहिँ मिति 2078 5 17 गतेको निर्णयअनुसार आवेदन फारम भर्ने म्याद थप गरेको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। अब कहिलेसम्मको लागि चाहिँ थपिएको छ त भन्दाखेरि यहाँ हेर्नु साथीहरू, डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीय तर्फको आवेदन फारम भर्ने अन्तिम मिति 2078 5 28 गते सोमबारसम्म भनिएको छ। सोमबारसम्म चाहिँ थप गरिएको रहेछ, भनेपछि 28 गतेसम्म चाहिँ थप गरिएको रहेछ। यसरी भदौ 28 गतेसम्म आवेदन फारम भर्नको लागि चाहिँ म्याद थपिएको छ। यदि तपाईँ पनि प्राविधिक शिक्षा अध्ययन गर्न चाहनुहुन्छ भने यस रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालयमा आएर चाहिँ आवेदन दिन सक्नुहुनेछ। ओके, अब म तपाईँहरूलाई चाहिँ यस शिक्षालयमा चाहिँ कुन कुन विषयको लागि चाहिँ भर्ना खुलेको छ, त्यस्तै गरी न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ, कुन विषय पढ्नको लागि चाहिँ कति शैक्षिक योग्यता चाहिन्छ, त्यस्तै गरेर चाहिँ के के डकुमेन्ट्सहरू आवश्यक पर्छ, प्राविधिक शिक्षा पढ्नको लागि चाहिँ शुल्क कति लाग्छ भनेपछि खर्च कति लाग्छ, यो यसको पनि म तपाईँहरूलाई जानकारी दिनेछु। साथै कसरी अनलाइन फर्म भर्ने सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरी नजिकैको बेल आइकनमा टच गरेर अल नोटिफिकेसनमा टच गर्नुहोला, जसले गर्दा यस्तै मेरो जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, अब भिडियोतर्फ लागौँ। ओके साथीहरू, अब म तपाईँहरूलाई चाहिँ रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालयमा चाहिँ पढाइ हुने विषयहरू र आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू, शैक्षिक योग्यता कति आवश्यक पर्छ, कुन विषय पढ्नको लागि कति शैक्षिक योग्यता आवश्यक पर्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। ओके साथीहरू, यहाँ हेर्नुहोस्, रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय इलाम नगरपालिका 1 साखेजुङ इलाम प्रदेश नम्बर 1 भनेको छ। सिप हुन्छ हातमा, रोजगारी साथमा भनेर एउटा यहाँ भनाइरहेको छ। ओके, सम्पूर्ण यहाँ शिक्षालय सम्बन्धी जानकारी भनेपछि यी जानकारीहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ भने चाहिँ आगामी शैक्षिक सत्रको लागि तल उल्लेखित विषयमा नयाँ विद्यार्थी भर्नाको लागि आवश्यक योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आवश्यक कागजातहरूसहित यस शिक्षालयमा अध्ययन गर्न आवेदन फारम भर्न सक्नेछन् भनेको छ। ओके साथीहरू, अब यो इन्स्टिच्युटमा चाहिँ रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालयमा चाहिँ कुन कुन विषय पढाइ हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। अध्ययन हुने विषयहरू भनेको चाहिँ नम्बर 1 मा डिप्लोमा इन फार्मेसी, त्यस्तै गरेर नम्बर 2 मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ रहेको छ। नम्बर 3 मा diploma in ISEAG animal science, diploma in ISEAG plant science, diploma in forestry भनेर चाहिँ यी विषयहरू चाहिँ यहाँ अहिले यी विषयहरू चाहिँ अध्ययन हुने गर्छ र यी विषयहरूको लागि चाहिँ अहिले नयाँ भर्ना खुलेको छ। ओके साथीहरू, अब तपाईँहरूलाई म आवश्यक शैक्षिक न्यूनतम शैक्षिक योग्यता कति रहेको छ म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। अध्ययन हुने विषयहरू यहाँ देखाएको छ। शैक्षिक अवधि भन्छ डिप्लोमा इन फार्मेसी शैक्षिक अवधि 3 वर्ष, आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयलाई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण, प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी ग्रेड पोइन्ट एभरेज जिपिए न्यूनतम 2 प्राप्त भनेको छ। ओके, डिप्लोमा इन फार्मेसीको लागि चाहिँ जिपिए चाहिँ न्यूनतम 2 रहेछ। त्यस्तै गरेर चाहिँ अर्को रहेको छ डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 वर्ष 6 सेमेस्टर भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयलाई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य गणित र विज्ञान विषयमा न्यूनतम सी भनेपछि गणित र विज्ञानमा चाहिँ न्यूनतम सी ग्रेड हुनु पर्यो र अङ्ग्रेजी विषयमा चाहिँ न्यूनतम डी प्लस ग्रेड प्राप्त भनेको छ डिप्लोमा इन सिभिल इन्जिनियरिङको लागि चाहिँ। त्यस्तै गरी diploma in IAC AG animal science, diploma in IAC AG plant science, diploma in forestry चाहिँ शैक्षिक अवधि चाहिँ 3 वर्ष रहेको छ र यी सबै विषयको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयलाई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान मध्ये कुनै दुईवटा विषयमा चाहिँ न्यूनतम सी ग्रेड र कुनै एक विषयमा न्यूनतम डी प्लस ग्रेड प्राप्त शैक्षिक योग्यताहरू चाहिँ आवश्यक शैक्षिक योग्यताहरू चाहिँ यिनीहरू रहेको छ। ओके साथीहरू, त्यस्तै गरी यहाँ कोटाको किसिम भनेको चाहिँ यहाँ आरक्षित कोटाहरू चाहिँ कुन विषयमा चाहिँ कति कतिजना छन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। आरक्षित कोटाहरू यहाँ रहेको छ, कोटाको किसिम भनेको छ र यहाँ कति कतिजना यहाँ सम्पूर्ण कुराहरू भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ म प्रवेश परीक्षा सम्बन्धी जानकारी यो दिन गइरहेको छु। आवेदन फारम वितरण गर्ने मिति 2078 साउन 31 गते आइतबारदेखि साउन 31बाट नै यो सुरु भएको। आवेदन बुझाउने मिति भने चाहिँ यो 78 भाद्र 18 भनेको छ, यो मितिसम्म रहेको थियो र फेरि मिति थप गरेर अहिले चाहिँ भाद्र 28 गतेसम्म चाहिँ रहेको छ। भाद्र 28 गतेसम्म फेरि पनि म्याद बढाइएको छ। अगाडि नै हामीले सूचना हेरिसक्यौँ। ओके, त्यस्तै गरेर यहाँ आवेदन फारम पाइने र बुझाउने स्थान भने शिक्षालय र शिक्षालयको फेसबुक पेज भनेर यो फेसबुक पेज दिएको छ। मा रहेको गुगल फारम पनि भर्न सकिनेछ। सम्पूर्ण कागजात स्पष्ट रूपमा बुझिएका फारमहरू मात्र स्वीकार गरिनेछ भनिएको छ। आवेदन फारम शुल्क रु 800 रुपियाँ लाग्नेछ। आवेदन फारम शुल्क चाहिँ 800 रुपियाँ लाग्नेछ। शुल्क बापतको 800 रुपैयाँ राष्ट्रिय वाणिज्य बैङ्क इलाम बजार शाखामा रहेको रत्नकुमार बान्तावा पोलिटेक्निक इन्स्टिच्युट खाता नम्बर 24 60 10 00 00 28 5001 मा आवेदक स्वयंको नाममा चाहिँ जम्मा गरेको भाउचर, बैङ्क भाउचर साथै सकल प्रति भाउचर सुरक्षित राखी शिक्षालयले मागेको खण्डमा शिक्षालयमा बुझाउनु पर्नेछ भने चाहिँ इलाम बजारमा रहेको वाणिज्य ब्याङ्कमा चाहिँ हामीले यो खाता नम्बरमा चाहिँ हामीले यो आवेदक शुल्क चाहिँ जम्मा गर्नुपर्ने रहेछ र त्यो ब्याङ्क भाउचर चाहिँ हामीले सुरक्षित राख्नुपर्ने हुन्छ। शिक्षालयले मागेको खण्डमा चाहिँ यो हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस्तै गरेर साथीहरू तपाईँहरूलाई चाहिँ यहाँ म आवेदन फारमको साथ चाहिँ पेस गर्नुपर्ने कागजातहरू, अब के के कागजातहरू आवश्यक पर्छ यो बताउन गइरहेको छु। एसएलसी, टिएसएल, सिएसई वा सो सरहको शैक्षिक योग्यताको प्रमाणपत्र, लब्धाङ्क पत्र, प्रवेशिका परीक्षाको चारित्रिक प्रमाणपत्र र नेपाली नागरिकता, नाबालकको प्रमाणपत्र वा जन्म दर्ता, आरक्षण गरिएको कोटाको लागि सम्बन्धित निकायको सिफारिस पत्रहरूको प्रमाणित प्रतिलिपि एक एक प्रति, प्रतिलिपि फोटोकपी चाहिँ एक एक प्रति र 3 प्रति हालसालै खिचिएको स्पष्ट मुखाकृत देखिने 35 बाई 45 mm को चाहिँ एमआरपी साइजको रङ्गीन फोटो आवश्यक पर्ने रहेछ। सहुलियत कोटामा चाहिँ प्रदेश नम्बर 1 भित्रको अपाङ्ग, सीमान्तकृत, पूर्व कमैया, हलिया, दलित, पिछडिएको, दुर्गम क्षेत्र, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, आर्थिक विपन्न, सामुदायिक स्कुलबाट एसईई वा एसएलसी गरेका, ल हेर्नुहोस् है यहाँ सामुदायिक स्कुलबाट चाहिँ एसईई वा एसएलसी गरेका महिला र जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलनका द्वन्द्व पीडित, विस्थापित, बेपत्ता सहित परिवार, घाइते वा निजको सन्ततिले भर्न पाउनेछ। उक्त कोटामा आवेदन दिनका लागि प्रदेश नम्बर 1 मा स्थायी बसोबास रहेको हुनुपर्नेछ। भनेपछि यो चाहिँ प्रदेश नम्बर 1 भित्रकोले मात्रै स्थायी बसोबास हुनुपर्यो र बसाइसराई आएको भए बसाइसराई आएको प्रमाणपत्र विज्ञापनभन्दा पहिलेको हुनुपर्नेछ। बसाइसराई आएको छ भने यो विज्ञापन हुनुभन्दा पहिले नै हुनुपर्नेछ।
ओके, नोट भनेको चाहिँ सिटिभिटीको रजिस्ट्रेसन शुल्क र वार्षिक आंशिक परीक्षा शुल्कहरूको सम्पूर्ण खर्च परीक्षार्थी स्वयंले बेहोर्नु पर्नेछ भनेको छ। अन्य थप जानकारीको लागि चाहिँ रत्नकुमार बहुप्राविधिक शिक्षालय इलाम नगरपालिका 1 साखेजुङ इलाम कार्यालय सम्पर्क नम्बर भनेको छ 027 42 10 21। प्रमुखको चाहिँ फोन नम्बर रहेको छ 98 52 68 05 18, उपप्रमुख 98 42 21 72 72मा सम्पर्क गर्नुहोला भनेर भनिएको छ र सम्पूर्ण कागजातहरू पनि यसरी राखिएको छ। अब माथि उल्लेखित यी विषयहरू पढ्नको लागि चाहिँ कति शुल्क आवश्यक पर्छ, कति खर्च लाग्छ त? अब प्राविधिक शिक्षा हो, प्राविधिक शिक्षा लिइसकेपछि त रोजगारी हातमा हुन्छ र साथमा हुन्छ। त्यस्तै गरेर चाहिँ सिप हातमा हुने गर्छ, रोजगारी साथमा हुने गर्छ। रोजगार पाउन चाँडै हामी रोजगार पाउँछौँ, रोजगारी पाउन सजिलो हुन्छ प्राविधिक शिक्षा लिइसकेपछि। अब यस्तो विषय पढ्नको लागि चाहिँ शुल्क कति, खर्च चाहिँ कति लाग्नेछ त, यो सम्बन्धी चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। ओके, हेर्नु साथीहरू, शिक्षण शुल्क संशोधन गरेको सम्बन्धी सूचना भनेको छ। सूचना प्रकाशित मिति 2078 5 17 गते, भदौ 17 गते यो सूचना 78को भदौ 17 गते प्रकाशन भएको सूचना हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सानोठिमी भक्तपुरले मिति 2078 5 4मा प्रकाशित सूचना अनुसार यस शिक्षालयको सञ्चालक समितिले मिति 2078 5 16 गते बसेको बैठकले शैक्षिक सत्र 2078-79 देखि लागू हुने गरी शिक्षालयमा सञ्चालन भएको डिप्लोमा तह कार्यक्रमहरूको कार्यक्रमगत तपसिल बमोजिम शुल्क निर्धारण गरेको सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। ओके, ल हेर्नु साथीहरू, के रहेछ त भन्दाखेरि चाहिँ यहाँ ओके, कार्यक्रमको शुल्क विवरण भनेको छ। कार्यक्रमको नाम भनेर यहाँ दिएको छ। नम्बर 1 मा डिप्लोमा पशु विज्ञान भनेको एनिमल साइन्स रहेको छ। सिट सङ्ख्या भनेको 40 भनेको चाहिँ यो चाहिँ रत्नकुमार बान्ताम पोलिटेक्निकल इन्स्टिच्युटमा चाहिँ सिट सङ्ख्या चाहिँ 40 जना रहेको छ। र पहिलो वर्ष कति तिर्नुपर्ने रहेछ भन्दाखेरि 48,000, दोस्रो वर्ष 21,000, तेस्रो वर्ष 21,000 तिरेर जम्मा 90,000 चाहिँ हामीले तिर्नुपर्ने रहेछ डिप्लोमा इन पशु विज्ञान एनिमल साइन्सको लागि। डिप्लोमा बाली विज्ञान भनेको प्लान्ट साइन्स पढ्नको लागि चाहिँ सिट सङ्ख्या चाहिँ 40 रहेछ। पहिलो वर्ष 48, दोस्रो वर्ष 21 र तेस्रो वर्ष 21 गरेर 90,000 नै रहेछ। ओके, त्यस्तै गरेर नम्बर 3 मा डिप्लोमा वन विज्ञान भनेको फरेस्ट्रीको लागि चाहिँ सिट सङ्ख्या 40 नै रहेछ। पहिलो वर्ष 48, 21,000 र तेस्रो वर्ष नै 21,000 गरेर जम्मा 90,000 तिर्नुपर्ने रहेछ। ओके, डिप्लोमा फार्मेसीको लागि चाहिँ सिट सङ्ख्या 40 रहेछ। पहिलो वर्ष हामीले 74,000 तिर्नुपर्ने रहेछ, दोस्रो वर्ष 40,500, तेस्रो वर्ष 40,500 तिरेर चाहिँ हामीले जम्मा 1,55,000मा चाहिँ हामीले डिप्लोमा फार्मेसी पढ्न सक्ने रहेछौँ। ओके, त्यस्तै गरेर यहाँ नम्बर 5 मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ भनेको छ। सिट सङ्ख्या चाहिँ 48 रहेको छ र पहिलो वर्ष हामीले 52,000 तिर्नुपर्ने रहेछ र तेस्रो सेमेस्टर भनेको छ, तेस्रो सेमेस्टरमा 12,000, चौथो सेमेस्टरमा 12,000, पाँचौँ सेमेस्टरमा 12,000 र छैटौँ सेमेस्टरमा 12,000 गरेर हामीले जम्मा 1 लाख रुपियाँ तिर्नुपर्ने रहेछ र 1 लाख रुपियाँमा चाहिँ हामीले डिप्लोमा इन सिभिल इन्जिनियरिङ अध्ययन गर्न पढ्न सक्ने रहेछौँ। ओके साथीहरू, यो त भयो शुल्क विवरण। अब म तपाईँहरूलाई चाहिँ अनलाइनबाट चाहिँ कसरी फारम भर्ने त भन्ने कुरा तपाईँहरूलाई म बताउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो कम्प्युटर अथवा मोबाइलमा चाहिँ रहेको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस्। मैले चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गरेको छु र यहाँ माथि रहेको यो सर्च बारमा चाहिँ मैले यो लिङ्क राखेको छु। यहाँ हेर्नुहोस्, shorturl.at/orcdg गरेर चाहिँ यो टाइप गरेको छु। यो टाइप यसरी तपाईँहरूले पनि गर्नुहोस् र यसलाई सर्च गर्नुहोस्। ओके, त्यसपछिबाट अर्को इन्टरफेस यसरी खुल्नेछ। ल हेर्नुहोस् साथीहरू, यहाँ अर्को इन्टरफेस यसरी खुल्दैछ। ओके, यहाँ माथि खुल्ने प्रोसेस भइरहेको छ। यहाँ हेर्नुहोस्। ओके, हेर्नुहोस्, रत्नकुमार बान्ताम बहुप्राविधिक शिक्षालय इलाम नगरपालिका 1 साखीजुङ इलाममा अध्ययन गर्न इच्छुक नयाँ आवेदकहरूको भर्ना फारम भनिएको छ। हेर्नुहोस् साथीहरू, अलिकति स्क्रोल डाउन गरौँ हामी। ओके, यहाँ रहेको छ हामीसँग विभिन्न विषयका आरक्षित कोटाहरू रहेको छ। यो सम्बन्धी अगाडि नै मैले तपाईँहरूलाई देखाइसकेको छु। ओके, तपाईँहरूलाई यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के रहेको छ त भन्दाखेरि अलिकति म यसलाई जुम गरेर देखाउँछु।
फारम भर्नु पूर्व निम्नलिखित कागजातहरू तयार गर्नुहोला भने चाहिँ यहाँ रहेको यो कुराहरू चाहिँ तपाईहरुले अलरेडी नै तयार गर्नुहोला। फारम भर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ तपाईहरुले अनलाइनबाट फारम भर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो मोबाइलबाट चाहिँ यी डकुमेन्ट्सहरूको फोटो खिचेर चाहिँ तपाईहरुले चाहिँ अगाडि नै तयार गर्नुहोला। ओके साथीहरू, तपाईहरुलाई चाहिँ अनलाइन फारम भर्दाखेरि केही समस्या आएको खण्डमा चाहिँ यहाँ हेर्नुहोस्, अनलाइन फारम भर्दा केही समस्या आएमा सम्पर्क नम्बर भनिएको छ। यहाँ 9861282911 मा चाहिँ फोन गरेर तपाईहरुले आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर थप जानकारीको लागि भने यी फोन नम्बर रहेको छ, यी फोन नम्बरहरू पनि म डिस्क्रिप्सनमा राख्नेछु, गएर हेर्नुहोला। ओके, त्यस्तै गरेर सूचना तथा फारमको लागि लिङ्क भनेको छ, यो लिङ्कमा गएर तपाईले सूचना तथा फारमहरू पनि हेर्न सक्नुहुनेछ। ओके, अब अलि तल जानुहोस् र यहाँ आवेदकले अध्ययन गर्ने कुनै एक विषय रोज्नुहोस् भनिएको छ, यहाँ टच गर्नुहोस्। यहाँ टच गरेपछि विषयहरू देखाउने गर्छ। ओके, यहाँ हेर्नुहोस्, यो कुनै पनि कुन विषय अध्ययन गर्न चाहन्छ यहाँबाट चुज गर्नुहोस्, जस्तै डिप्लोमा इन एग्रिकल्चर भने यसरी चुज गर्नुहोस्। ओके, यसरी नै तलतिर स्क्रल गर्नुहोस्, सम्पूर्ण कुराहरू यहाँ सजिलो तरिकाबाट देखाइएको छ। आवेदक पुरा नाम देवनागरीमा भनेको नेपालीमा या अङ्ग्रेजीमा, यसरी यो कुराहरू राम्ररी हेर्नुहोस्, अध्ययन गर्नुहोस् र तपाईँहरूले चाहिँ यी फारममा चाहिँ यहाँ भनेको कुराहरू चाहिँ सबै सम्पूर्ण डिटेल्सहरू दिँदै जानुहोस्। ओके साथीहरू, अब त्यसपछिबाट यहाँ तल तपाईँहरूलाई चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ कसरी राख्ने त भन्दाखेरि चाहिँ जस्तै तपाईँहरूलाई यहाँ आवेदकको कलर एमआरपी साइजको फोटो 35 भनेको छ। यसको लागि चाहिँ तपाईँहरूले के गर्नुहोस्, एड फाइलमा टच गर्नुहोस्। ओके, अर्को इन्टरफेस यहाँ खोल्नुहोस्, select file from your device भने चाहिँ यहाँ टच गर्नुहोस् र तपाईँले कहाँ राख्नुभएको छ ती डकुमेन्ट्सहरू यहाँबाट प्राप्त गर्नुहुन्छ र राख्न सक्नुहुनेछ। ओके, यसरी नै तपाईँहरूले सम्पूर्ण कुराहरू पनि यसरी भर्न सक्नुहुनेछ। ओके, त्यसपछि अन्तिममा तपाईँहरूले सबमिटमा टच गर्नुहोस्। ओके, यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ सबमिटमा टच गर्नुहोस्, अथवा यहाँ के भन्छ थप जानकारीको लागि फोन नम्बर भने चाहिँ यी फोन नम्बरहरू पनि तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुनेछ।